ए म राजकुमार राजाले मगर बोलेको म्याम।
हजुर भन्नु ल।
हजुर, अब मेरो के हो भइरहेछ म्याम अहिले?
यसको बारेमा त मलाई ठ्याक्कै थाहा छैन है राजकुमार सर।
हजुर, अस्ति अनि सिडिओ सरलाई भन्दाखेरि त तल अब गीता म्यामले हजुरलाई नै ऊ तल कुरा गर्नुहोस्, उहाँहरूलाई जिम्मा दिएछ भनेर भन्नुभएको थियो।
तपाईँलाई फोन गर्नु
त्यो त मबाट नटुङ्गिने हो नि त। मैले गर्न सक्ने कुराहरू पहिले गरिसकेँ होइन, अब माथिबाट निर्णय हुनपर्छ।
हजुर।
मबाट नटुङ्गिने भएको हुनाले मबाट गर्ने मैले हेर्ने डकुमेन्ट्सहरू हेरिसकेँ।
कति टाइम लाग्छ नि।
हजुर, अब कहिले के हुन्छ यसो हजुरले बुझ्नु भएको छैन?
ठिकै मलाई नि थाहा हुन सकेन है, म चाहिँ अरू काम।
अनि दाइले चाहिँ एकचोटि हजुरसँग उ गर्नु भनेर भन्नुभएको थियो, अनि के गर्न सकिन्छ?
अहिले सम्भव छैन, हामी 4-5 दिन सम्भवै छैन जानलाई, त्यसपछि बल्ल।
त्यही त, यो के नाम टिपाउनु पर्छ कि के हुन्छ भनेर।
अफिसमा त्यही अफिसको नम्बरमा फोन गरेर टिपाउनुहोस् है।
हामी राजकुमार दाईसँग छौँ। अनि कतिले सोध्नु भएको थियो सिडिओबाट के भयो कस्तो भयो भनेर। अब हामीमा सिडिओको के नामले दाई, हाम्रो गीता बैरे मगर म्याम हुनुहुन्छ।
गीता बराई।
उहाँले चाहिँ बिचमा हामीले फोन गर्दाखेरि चाहिँ तपाईँहरूले चाहिँ अहिले जेनजीको आन्दोलनले होइन, जेनजीको आन्दोलन रोकिरहेछ, अनि छठपछि तिहारपछि कल गर्नु न एकचोटि, बन्न बन्छ ढिलो हुने मात्रै हो भनेर भन्नुभएको थियो होइन।
हजुर। हजुर,
त्यही भन्नुभएको थियो। उहाँलाई एकचोटि फोन गर्छ भने कतिलाई लागिरहेछ अब, किनकि अहिले झरीको मौसम छ होइन, वर्षाको मौसम छ, त्यही भएर जानु पनि गाह्रो छ। दाइले सहयोगको कुरा पनि गर्नुभएको छ होइन, सक्नुहुन्छ भने गर्नु होला। हामी फोन गर्दैछौँ है त, हुन्छ फोन गरिरहेको छौँ हामीले।
Hello ma'am.
Hello, कहाँदेखि को बोल्दै हुनुहुन्छ भन्नुहोस् त?
ए म राजकुमार राजाले मगर बोलेको म्याम।
हजुर भन्नु ल।
हजुर, अब मेरो के हो भइरहेछ म्याम अहिले?
यसको बारेमा त मलाई ठ्याक्कै थाहा छैन है राजकुमार सर।
हजुर, अस्ति अनि सिडिओ सरलाई भन्दाखेरि त तल अब गीता म्यामले हजुरलाई नै ऊ तल कुरा गर्नुहोस्, उहाँहरूलाई जिम्मा दिएछ भनेर भन्नुभएको थियो।
तपाईँलाई फोन गर्नु
त्यो त मबाट नटुङ्गिने हो नि त। मैले गर्न सक्ने कुराहरू पहिले गरिसकेँ होइन, अब माथिबाट निर्णय हुनपर्छ।
हजुर।
मबाट नटुङ्गिने भएको हुनाले मबाट गर्ने मैले हेर्ने डकुमेन्ट्सहरू हेरिसकेँ।
कति टाइम लाग्छ नि।
हजुर, अब कहिले के हुन्छ यसो हजुरले बुझ्नु भएको छैन?
ठिकै मलाई नि थाहा हुन सकेन है, म चाहिँ अरू काममा बिजी छु।
कुरो माथि सिडिओ साहबलाई फोन गर्नु,
हजुर उहाँलाई नै सोध्नुहोस् है त्यसो भने।
उहाँले त भन्नु तपाईँहरूलाई जिम्मा दिया भन्नुहुन्छ, उहाँहरूले कसलाई जिम्मा यस्तो छ है।
उहाँले त तल भन्नुहुन्छ नि। त्यस्तो भन्नु,
फोन गरे उहाँलाई थाहा हुँदैन, उहाँलाई नै हेर्नु भनेर भने होइन त अस्ति।
म अरू काममा जिम्मा ए अरू काममा बिजी छु भन्नुहुन्छ।
अब कसलाई फोन गर्ने, यो यस्तै छ के।
हित पर्छ, हित पर्छ लगेर कि।
अस्ति पनि यस्तै भनेको हो, यसलाई फोन गरे उसलाई भन्छ, उसलाई फोन गरे उसलाई भन्छ।
अनि अहिले त्यत्तिकै गएर मात्रै त अनि हामीलाई कम्तीमा दिन्छ त त्यहाँ।
तपाईँले पारा देखिहाल्नुभयो। यहीँबाट फोनबाटै हामीले भन्दा पनि यस्तो छ। अनि अब कुरा लागिरहेको थियो, कतिले अर्जुन भुसाल दाईलाई भन्नुभएको, किनकि उहाँ अलिक ठुलो मिडिया हो, अनि पहिलाको मिडियाहरू पनि हुनुहुन्थ्यो।
त्यहाँ सुनेर पनि बस्दो रहेछ, सुनेर पनि बस्दो रहेछ कि।
हजुर सुनेर है फोनै उ गर्दैन होइन,
होइन कि त्यहाँ सुनेर पनि बस्दो रहेछ कि यता मान्छेहरू को को छ भनेर होला नि।
कहाँ कसले सुनेर
त्यो गीता म्याम।
सुनेर पनि बस्नुहुन्छ। अब यस्तै हो। अब अर्कोलाई फोन गरे पनि यही भन्ने हो क्या, मलाई थाहा छैन अर्कोलाई जिम्मा लिन्छु भन्नुहुन्छ। झन् उहाँ गयो भने कति तडपाउनुहुन्छ। अब देशको हालत यस्तो छ, सिस्टम।
चक्रमान दाइलाई गर्नु पऱ्यो कि चक्रमान
हजुर कसलाई को चक्रमान भने
एउटा अध्यक्ष।
उहाँलाई गरेर कामै छैन। उहाँले त अस्ति भन्नुभएको थियो बिचरा, मैले गर्ने जति गरिसकेँ।
उहाँलाई त।
अब हाम्रो फाइनल काम भनेको अब हामी अर्जुन भुसाल दाईलाई चाहिँ अब 6-7 दिनपछि भेट्छौँ होइन। उहाँले बोलाउँ भन्नुभएको, फोन गर्नु भन्नुभएको। उहाँ पनि बिचरा अहिले के एकजना कृष्ण के अरे कृष्ण भाइ हुनुहुन्छ, उहाँकै केसमा लागिरहनु भएको। अहिले रामेछाप समथिङ कता सिन्धुपाल्चोक कि काभ्रे कता जानुभएको। उहाँलाई फोन गर्दाखेरि चाहिँ के अरे 4-5 दिनपछि चाहिँ आउनु फोन गर्छु भन्नुभएको। कतिले अब अर्जुन भुसाल भन्नुभयो र हामीले उहाँलाई पनि फोन गरेको थियौँ होइन। यस्तो भएको छ। अब
उहाँ चाहिँ पहिला हराउनु भएर यो
यहाँ
त्यही त, यो के नाम टिपाउनु पर्छ कि के हुन्छ भनेर।
अफिसमा त्यही अफिसको नम्बरमा फोन गरेर टिपाउनुहोस् है।
ए हस् सर, हस्।
हामीले अस्ति अर्जुन दाईलाई नि फोन गरेको थियौँ।
हराउनु भएर यो तिनचोटि मिडियाहरूले भेटाएर फेरि यो नागरिकता बनाउने प्रोसेसमा चाहिँ छोडिदिनु भएको रहेछ।
अनि दाइले चाहिँ एकचोटि हजुरसँग उ गर्नु भनेर भन्नुभएको थियो, अनि के गर्न सकिन्छ?
अहिले सम्भव छैन, हामी 4-5 दिन सम्भव छैन जानलाई, त्यसपछि बल्ल।
त्यही त, यो के नाम टिपाउनु पर्छ कि के हुन्छ भनेर।
अफिसमा त्यही अफिसको नम्बरमा फोन गरेर टिपाउनुहोस् है।
ए हस् सर, हस् हस्।
ल यही भन्नुभयो, सुन्नुभयो नि तपाईँ?
कहाँ टिपाउनु जानु अब?
मैले त अर्को एकजना हुनुहुन्छ उहाँलाई नि फोन गरेको। ए ए
कल गर्छु नि त।
हेलो,
हजुर।
मैले दाइलाई फोन गरेको, त्यहाँ अफिसमै बिजी हुनुहुन्छ अरे, अफिसमै फोन गरेर नाम टिपाउनु 3-4 दिन बिजी छौँ हामी भन्नुभएको थियो, के गर्ने होला?
ए अब त्यसो भए म हजुरलाई सर चितवनमा यस्तो हुनुहुन्छ कि सर काठमाडौँमा हुनुहुन्छ, के भइरहेछ मलाई खासै थाहा नै छैन कि काठमाडौँको बारेमा।
हजुर,
म चितवन आउनुभएपछि हजुरलाई कल गर्छु नि त।
काठमाडौँ अफिसको नम्बर छैन?
काठमाडौँको अफिसको नम्बर त्यही सरसँगै छ, सरलाई नै दिएको छ, त्यही भएर सरकै नम्बर दिएको हो मैले।
ए अनि यो नाम टिपाउन के गर्नुपर्छ होला?
ए त्यसो नाम टिप्ने सिस्टम हुन्न, सर आउनुभएपछि म हजुरलाई कल गर्छु है।
ए हुन्छ ल, यही नम्बरमा कल गर्नु होला नि म्याम, सम्झेर है।
हस्, मेरो अर्को कल आयो है।
हस्।
ल देख्नुभयो नि, यो अगाडि अर्जुन भुसाल दाईसँग कुरा गर्यो। अर्जुन भुसाल दाईले चाहिँ त्यही केसमा चाहिँ बाहिर छु भन्नुभयो होइन। त्यस पछाडि उहाँको स्टाफ हुनुहुँदो रहेछ चितवनको, सुन्नुभयो नि।
हजुर।
अब उहाँले चाहिँ 6-7 दिनपछि चाहिँ फोन गर्नु, त्यस पछाडि म आफै फोन गर्छु भन्नुभयो उहाँले। अब मेरो नम्बर राख्नु भयो होला, के भन्नुहुन्छ यो विषयमा?
अब खै के भन्नु, अब उहाँको फुल टाइम लिएर भेट्नुहुन्छ होला नि त।
त्यही त के आश छ त तपाईँलाई? अब कतिले अब अर्जुन भुसाल भुसाल भन्नुभएको थियो नि त, के भन्नुहुन्छ?
उहाँ त्यस्तो बिजी हुनुहुँदो रहेछ। अनि
त्यही त अब मान्छेले सोच्छन् कि अब फोन गर्ने बित्तिकै भेटिन्छ, किनकि मान्छेको आफ्नै काम हुन्छ, कर्म हुन्छ, गर्नु पर्यो होइन भन्नु नि दाइ। उहाँको नि यो मात्रै काम त छैन नि त।
ऊ अघि पनि हामीले हेरिरहेको, फेरि अर्को दुइटा आएछ फेरि त्यस्तै केस
किनकि आएको आएको गर्छ नि त, होइन भन्नु न।
हो नि।
अनि अब अन्तिममा के भन्न चाहनुहुन्छ दर्शकहरूलाई?
अब
अब सिडिओ कार्यालयमा पनि फोन गरियो, अर्जुन भुसाललाई पनि दाइलाई सुनाइयो होइन, के भन्नुहुन्छ अन्त?
अब जानेको बुझेको सबैजना देख्नु भएको छ। अब हजुरहरूले चाहिँ सक्नुहुन्छ भने कतैबाट उता होइन, यसो भन्सार गर्दाखेरि कतैबाट हुन्छ कि सहयोगहरू।
हुन्छ नि त, अब कतिलाई अब सहयोग गर्ने इच्छा भए जस्तो यहाँ पनि पहल गर्न सक्नुहुन्छ कि होइन,
हजुर, अब त्यही भन्छु, के भन्नु अब।
के भन्नुहुन्छ दर्शकहरू? यस्तो पानी झरी परिरह जान पनि गाह्रो छ हो कि भन्नु न। अहिले यस्तो झरी परिरह अब फुत्त जान पनि गाह्रो छ होइन भन्नु त। फुत्त हिँड्न मिल्छ त अहिले यस्तो झरी बेला? कहाँको कतिखेर बाढी आउला, पहिरो आउला।
अफिसमा जानु, अफिसमा जानु मात्रै भनेर भन्छ मान्छेले।
अनि बाबा भर्खरै हामीले गीता बैरी म्यामलाई फोन गरेको, सिडिओ कार्य प्रशासकीय अधिकृत के हुनुहुन्छ उहाँ, उहाँलाई नि जिम्मा दिएको भनेर सिडिओ कार्यालयबाट भनेको थियो होइन दाइ, त्यही भने होइन।
अब अफिस कता हो? हो,
अब त्यो भनिसके पछाडि चाहिँ अब फेरि यस्तो कुरा गर्नुहुन्छ, अब
म बाहिरको काममा अलिकति बिजी छु भन्छ।
बाहिर काममा बिजी छु भन्नु, किनकि हाम्रो पनि काम हो नि त। हाम्रो त बिचरा 5 वर्षमा हराएको मान्छे भेटेर त त्यो छुट्टै खुसी छ। तर अब नागरिकता बन्नेमा चाहिँ अब मलाई पनि थाहा छैन, बाहिर काममा बिजी छु भन्नुभयो आज। अब अस्ति चाहिँ जेनजीको आन्दोलनले तपाईँहरू काम भन्दा नि अरू काममा हेरिरहेको छु भन्नुहुन्छ। यो पनि एक प्रकारको हाम्रो कामै त हो नि, किनकि यसले गर्दाखेरि चाहिँ भौतारिरहनु भएको छ दाइ होइन। अब यही कुरा उहाँ गरे पनि यो कोठाबाट त्यो कोठामा जा, त्यो कोठाबाट यो कोठामा जा, त्यही भने होइन त अस्ति के भने?
त्यसै भनिरहेछ, मिटिङ भइरहेछ, बाहिर गएको छ भने आखिर माथि नै हुँदो रहेछ।
त्यही मान्छे भयो भने छैन भनिदिन्छन् होइन।
के गर्नु खोज्यो
त्यहाँ गएर त एकछिनमै कहिले यो कोठा जा कहिले त्यो कोठा जा त भन्ने नि होइन, के भन्छ
हो नि।
त्यही भन्दैन।
अब त त्यो त्यहाँको कागजहरू माग्ने, अब यो पालि जाँदा पनि उ भयो भने दुःख दियो भनेदेखि त्यहाँ कागज मागेर के अब कहाँ जानुपर्ने हो, के गर्नुपर्ने, अब त्यही गर्नु उपाय गर्ने हो कि।
के भन्नुहुन्छ सिडिओलाई, के भन्नुहुन्छ एकचोटि?
अब केही गरी दिन्न भनेदेखि सक्दिनँ दिन्न भन्नुहुन्छ भनेदेखि होइन, हाम्रो कागज त होइन भने होइन, नेपाली होइन भन्नु पऱ्यो।
त राजकुमारै होइन भने होइन,
दुनियाँ इन्डियाको मधेसीहरू चाहिँ केही नभइकन पाउने रहेछ, अब त्यही भन्ने हो। अब जानु पऱ्यो भनेदेखि त जसरी पनि त्यहाँ त जे पनि हुन्छ।
आफू नेपाली भएर
अब म त त्यही सोचेको छु।
त्यसले कतिले के भनिरहेछ भने चाहिँ बाहिर मान्छेले पाइरहेछ, तपाईँलाई चाहिँ के शङ्का छ भने अब पहिला विदेश गए भन्नुभएको रहेछ नि त एकचोटि।
हो नि।
विदेश भनेको अब प्लेन चढेर त गए, कुन देश गए थाहा भएन, देशै गयो कि अब कतै लग्यो कि इन्डिया गयो कि होइन भन्नु न।
अनि
उनीहरूले त्यसरी लगेर उ गरिदिएको भएदेखि त उनीहरूकै छोराछोरी भएर बसिहाल्थ्यो होला नि।
त्यही त,
उनीहरूले दिँदैन, अंश दिनु पर्थ्यो नि त।
त्यही त,
यत्रो खानालाई खोजेर बसेर हामी यतिको वर्षसम्म घर खोजेर बसिरहेको बल्ल बल्ल भेटा उ गरेर उनीहरूले स्वीकार्दैन थियो होला त।
त्यही त।
उनीहरूले पनि बुझ्नु पर्ने कुरो हो नि त।
अब के भन्नुहुन्छ, जस्तै अब वडाले त धेरै गर्नु भएको छ तपाईँलाई, वडाले नै चाहिँ यो राजकुमार हो भनेर बनाइदिएपछि उनीहरूले पनि सर्जरी पनि गरिसक्यो होइन, 4-5 चोटि गरिसक्यो होइन, 2-3 चोटि सर्जरी पनि गरिसक्यो।
एक एक घरको मान्छेले सबैले थाहा भइसक्यो हो नि।
अब कि यो राजकुमारले ल केही गलत गरेछ भन्नेको कारणमा पनि उहाँको चाहिँ अब हामीले अरूले बस्न मिलेन, उहाँकै सन्तान जो हुनुहुन्छ दिदी बहिनी दाई भिनाजु
अब यस्तो पनि भनेको थियो एकचोटि त त्यहाँ सिडिओ उसले त्यो गीता बराई अर्को के भन्छ त्यो अर्को बुढा होइन के पो
दिलबहादुर के भन्नु के भनेको थियो भन्नु न।
उसले उनीहरूले त के भनेको थियो भने एकचोटि त यहाँको त साह्रै उहीँ आउँछु भनेको थियो त। यहीँ उहाँहरू पनि सुर्खेतको त हो नि त, यहाँ कर्सपहरू सबैले अस्ति मैले यहाँ हामीले भनेको उहाँ भन्दै थियो नि त हामीलाई, अनि यस्तो यस्तो भन्नुभएको थियो भने यहाँ बसेको घरपेटी यहाँ कति वर्ष बसेको के काम गर्छ अब भयो त अब सबै भनेको थियो भने सबैले यहाँ भनिदिएको को यहाँ हामी त 12-13 वर्ष भइसक्यो यहाँ भयो।
तपाईँ यहाँ बसेको कति वर्ष? पहिलेदेखि यहीँ हो? काखनादेखि यहीँ हो?
अनि उता उता बस्यो नि त तल।
ए त्यही त। अब कतिले केस सेस गरेको लाग्छ भने खण्डमा चाहिँ तपाईँकै अब दाई दिदी होइन जुन हुनुहुन्छ अस्ति आउनुभयो ठुलो दिदीहरू
अनि यहाँकोले सबैले होइन त्यस्तो भन्दा पनि यहाँको सबैजनाले हामी उ गरिदिन्छौँ आइदिन्छौँ भनेको छ कि यहीँ सबैले।
आइदिन्छ भनेर चाहिँ त्यही त के त्यस्तो केही पर्छ भने त तपाईँहरूकै आफन्तले नै,
अब यहाँ कर्सपहरूदेखि यहाँ म सबैको काम गर्छु ल त्यो शङ्ख गरेर के के भने क्या खास भन्नु भने त्यो पैसा घुस खानु खोजेको मसँग त कहाँबाट हुनु, उल्टो
तपाईँकै आफन्तले नै केही भएको खण्डमा चाहिँ हामी साक्षी बस्छु भनेर भन्नुभएको होइन, होइन भन्नु न।
सबैले त्यही भनिरहेछ। सबै साँच्चै बस्छु भनेको छ। यहाँदेखि हो र म उहाँ जहाँ हराएको उनीहरूले सम्म दिएको छ त, उहाँ त नागरिकता सागरिकता।
बयान पनि देखायो गाउँको मान्छेहरूले चाहिँ यो मेरै साथी हो हामीसँग खेला भनिसक्यो होइन।
हो
अनि अब पछि दिदीहरूले चाहिँ केही भएको खण्डमा अथवा पछि केही ल परेछ भने पनि हामी बस्छु भनेर साइन
उनीहरू त यहाँ अब 2-4 दिनमा आउनुहुन्छ कि भोलितिर पो आउनुहुन्छ होला।
को
उहाँ जुन हाम्रो मोहन दाई थियो नि मलाई भेटाएर राख्ने, उहाँ दाईको श्रीमतीको यो घाँटीको के हो भएको भएर चाहिँ विराटनगरमा हेर्दाखेरि अपरेसन गर्नुपर्छ भन्ने भयो अरे।
हजुर
अनि हामीलाई काहीँ छ त्यो यो कुराले पनि आउने रे नागरिकताको कारणले उहाँ सिडिओमा के गर्नुपर्छ कस्तो गर्नुपर्छ भनेर सबै कुराहरू हामी बयान पनि दिन्छौँ।
तपाईँ बसेको पहिला दाइ
अनि यो उसमा हेरेर कहाँनिर छ राम्रो उपचार गर्ने वैद्य भनेर चाहिँ गर्दाखेरि हामीले त्यो सबैलाई सोधेर गर्दाखेरि मूलपानी उता साँखु साली नदी जाने छ नि जोरपाटीभन्दा उता मूलपानी हो त्यहाँ छ भनेर थाहा पाएर अनि त्यहाँबाट हामीले नम्बर दिएर सोध्नु भएको छ। अनि भोलि कि पर्सि पनि आउँछु भनेर चाहिँ गरेको छ।
उहाँ आएपछि उहाँसँग पनि हामी भिडियो बनाउँछौँ, अझ प्रुफ हुन्छ नि त होइन।
सबैले सोधिरहेको छ।
पहिले कोहीसँग बसेको त्यहाँ बसेपछि काठमाडौँ 12-13 वर्ष बस्नुभयो, विदेश गएको त अब के भएर गयो, कसले लग्यो, बच्चाको बेला होइन भन्नु न, थाहा हुन्न नि त। अब इन्डिया लग्यो कि बच्चालाई, अब बच्चा हेर्न भनेर कहाँ लग्यो, भित्र कोठामा राख्ने बच्चा हेरेर हेरेर गयो होइन भन्नु न, कसरी थाहा हुन्छ होइन। मान्छेले विभिन्न कुरा आयो, अब त्यही भन्न चाहन्छु। अब उहाँको साथी के नाम रे उहाँको,
मोहन दाई,
उहाँ आएपछि पनि हामी भिडियो बनाएर चाहिँ अझ तपाईँहरूलाई प्रष्ट बनाउने उ गर्छौँ।
मोहन दाई
कतिले अब जानु भएन भनेर कमेन्ट हान्नुहुन्छ, तपाईँहरूलाई हान्न सजिलो छ। अब त्यहाँ गएर यस्तो झरी परेको बेला गएर गर्न गाह्रो छ, किनकि सिडिओलाई फोन गरेँ, फोनको हालत त यस्तो छ होइन, फोन गर्दा त यसो भन्छ भने त्यहाँ गएर गर्दा दाइहरूले अस्ति भौतारिसक्नुभयो, अस्ति जाँदाखेरि यहाँबाट त्यहाँ जा भन्छ, त्यहाँबाट यहाँ जा, ए मिटिङ छ भन्न, मिटिङ भए मान्छे छैन भनिदिन्छ, बाहिर गयो भनिदिन्छ। त्यही भएर अब विभिन्न तरिकाबाट हामीले सोचिरहेछौँ। अर्जुन भुसाल दाइले पनि
भएन भने न त त्यो जन्मदर्ता कहाँ किन बनाएको होइन, किन उ गरिदिएको।
जन्मदर्ता बनाइसक्यो, अब अर्जुन भुसाल दाइलाई पनि कुरा गरेका छौँ। अब दाइले पनि केही गर्नुहुन्छ, किनकि अरूले मिडियाले हेरेको चाहिँ दाइले नहेर्ने भन्ने कति कुरा आइरहेको थियो। अब त्यस्तो हुनुहुन्न दाइले, किनकि सामाजिक कार्य गरिरहनु भएको छ। अब जहाँसम्म लाग्छ दाइले नै हेरिदिनुहुन्छ, साथ सपोर्ट गरिदिनुहुन्छ। अब जो जो मिडिया जे जे भए पनि सबैले आफ्नो तर्फबाट गर्नुभएको हो, कसैलाई दोष दिन मिल्दैन होइन भन्नु न, सबैले आफ्नो तर्फबाट सक्ने गर्नुभएको छ। अब हामीले चाहिँ लास्ट भरोसा अब हामीले चाहिँ अब अर्जुन भुसाल दाई भट्टामा जान्छौँ, उहाँले के भन्नुहुन्छ त्यसपछि हामी अगाडि बढ्छौँ। जे जे भयो अगाडि भयो। अब हामीले अर्को आशा पनि एउटा लिएको छौँ, किनकि धेरैको गर्नुभएको छ, धेरै मान्छेले चिन्नु पनि हुन्छ, त्यो भएपछि बन्छ कि जस्तो पनि लागिरहेको छ। अब सम्पूर्णलाई त्यही भन्न चाहन्छौँ। अनि अब तपाईँहरूले कमेन्ट पनि गर्नुभएको छ, सुर्खेतमा छ भने तपाईँले बुझ्न पनि सक्नुहुन्छ होइन, सहयोग पनि गरिदिन सक्नुहुन्छ, किनकि जन्मदर्ता पाइसक्नु भएको छ। अब तपाईँहरूलाई त्यही भन्न चाहन्छु। अनि फेरि अब हामी अर्को भिडियो लिएर उपस्थित हुनेछौँ अलि पछि, किनकि झरीसरी छ, दाइको नि काम भएको छैन, तपाईँले साथ सपोर्ट गर्न सक्नुहुन्छ दाइलाई। अस्ति हामीले
यहाँ साहबहरू ठुल्ठुलो मान्छे उहाँहरूले चाहिँ के भन्नुभएको छ भने, तिमी एक्लै भाइ, तिमी एक्लै दुक्लै उहाँ गएर चाहिँ तिमीलाई हुनेवाला उनीहरूले गर्नु खोज्दैनन्, उनीहरूले जसरी पनि उनीहरूले पैसा घुस खानै खोज्छन्, जस्तै ऊ भए पनि के अरे मिडिया अलिकति पत्रकारहरूसँग चाहिँ जानुपर्छ, अलिकति ऊ तरिकाले नै जानुपर्छ त्यहाँ, यही कुरा गरेको थिएँ सबैले।
हजुर। हजुर।
न त हामी नै ऊ प्रेस सहयोग गरिदिन्छु भन्ने कुरा गर्नुभएको थियो कर साहबले।
हजुर।
उहाँ पनि उहीँ सुर्खेतको हो कि?
ए सुर्खेत हो?
हो, दैलेखको।
ए
उहाँ वर्ष वर्षमा मात्रै जानुहुन्छ नि त उहाँहरू।
ए
अस्ति के त हाम्रै उतैको परेछ हौ भनेर कुरा गर्छ कि तिनीहरूले नदिएको कारण चाहिँ के हो, नत्र भने जन्म दर्ता त नभने तपाईँको दिदीहरू यो अस्ति सबै हेर्न आएको थियो नि त,
त्यही त।
सबै देख्यो अरे। अनि त्यही भन्नुहुन्छ कि सबैजनाले
ल अन्तिममा त्यही भन्न चाहनुहुन्छ।
त्यहाँ कतिजना छन्, कतिजनाले कुन कुन कता कता घुमाइरहेको छ तिमीलाई, यही कुरा गर्नुभएको थियो। माथि सिडिओ साहबले पनि हेर्नु भएको छैन भनेर भन्यो भने त अस्ति उहाँको हातमै पुगेको थिएन अरे, तल तलै उता उतै त्यो कर्मचारीले उता र उता उता र उता गरिरहेको रहेछ, अनि यस्तो रहेछ भनेर भनिदिएको।
हो नि, त्यही भन्नु।
अनि तिनीहरूको त त्यही हो भन्थे, कामै त्यही हुन्छ कुरा गरे।
ठिक छ, फेरि आन्दोलन भन्ने कुरा छ, हामी गएर पनि रोकिन सक्ने डर छ, जान बिच खर्च कुरा गरिसक्नु भएको छ दाइले होइन, त्यही भन्न चाहन्छौँ। अनि के कस्तो लाग्छ तपाईँहरूले साथ सपोर्ट गर्नु होला, त्यही भन्न चाहन्छु। हस्त नमस्ते।